केन्द्रीय समिति, प्रदेश समिति लगायत विभिन्न तहका उपाध्यक्षहरूका साथीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म सादर धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यस विशाल कार्यक्रममा मलाई आफ्ना भावना अभिव्यक्ति गर्ने जुन अवसर आयोजक समितिले प्रदान गरेको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका मूलधारका राजनैतिक दलहरूले यो देशलाई विकास र निकास दिन सक्दैनन् भन्ने सोचका साथमा एउटा वैकल्पिक राजनीतिक दलको परिकल्पना गरे। विक्रम सम्वत 2070 सालमा लाखौं शुभेच्छुक र समर्थकका साथमा काठमाडौँको टुँडिखेलबाट हामीले स्मरण यहाँ गर्न चाहन्छु। जनताका मुद्दालाई हामीले संविधान सभामा, व्यवस्थापिका संसदमा, सडकमा, सञ्चारका क्षेत्रमा व्यापक रूपमा उठायौँ। जनताबाट व्यापक समर्थन, व्यापक माया, व्यापक सद्भाव पायौँ। जनताको मन जित्यौँ, तर मत जित्न सकेनौँ। त्यस पश्चात थुप्रै राजनीतिक दलहरू वैकल्पिक राजनीतिक म्यान्चेस्टरको कपडा मिलमा कामदार उत्पादन गर्नका लागि ब्रिटिसले भारतमा स्थापित गरेको शिक्षा प्रणालीलाई हामीले अपनाएका छौँ, हुबहु आयात गरेका छौँ। फलस्वरूप हाम्रा युनिभर्सिटीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलियामा बौद्धिक श्रम गर्ने, साउथ इस्ट एसिया छोडेको मनोविज्ञानमा युवाहरू छन्। 10 पास गर्ने बित्तिकै म यत्रो 10 पास गरेको बच्चा मकै कुटेर कोदालो खेलाउँछु, कहाँ हलो बोक्छु, माटोमा खुट्टा फोहोर गर्दिनँ भनेको छ। 12 पास गर्ने बित्तिकै म यो देशमा बस्दिनँ, विदेश जान्छु भनेर पासपोर्ट बनाउने लाइनमा खडा छ। राजनीतिको अकर्मण्यताका कारणले, अवसर र रोजगारका सिर्जना नभएका कारणले पनि युवाहरू विदेश जान पलायन हुन बाध्य छन्। यो देश करिब करिब वृद्धाश्रम बन्न जाने बाटोमा देश अगाडि बढिरहेको छ। हुने खानेले आफ्ना सन्तानलाई अस्ट्रेलिया, अमेरिका र क्यानाडा पठाएका छन्। हुँदा खानेले का बाबा आमाले गैरी खेत साहुका बन्दकी राखेर मलेसियाका जङ्गल र अरबका बालुवामा आफ्ना छोरालाई श्रम गर्न पठाएका छन्। छोरो आउला, पैसा पठाउला, साहुको ऋण तिरेर खेत निखन्न लाउला भनेर बसेका बाबा आमाहरू, दाजु आउलान्, भाइ आउला भनेर मखमली फुलका माला उनेर बनेका बसेका दिदी र बहिनीहरू, त्यो युवा 50 डिग्री सेन्टिग्रेडको तातोले लासमा परिणत भएर बाकसमा त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आउने दिदी बहिनीहरूले दाजुभाइको घाँटीमा लगाउन उनेका मालाहरू त्यो लासको बाकसमा लगाइदिनु पर्ने यो विभत्स दृश्य कहिलेसम्म हामीले भोगिराख्ने, यो अभिशप्तमा नेपाल कहिलेसम्म रहिराख्ने भन्ने प्रश्न आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी वरिष्ठ पाइलट मदन केसीज्यूलाई पनि स्टेजमा स्वागत गर्दछौँ हामी। हामीलाई प्राप्त सूचना अनुसार स्याङ्जा जिल्लाबाट स्याङ्जा जिल्ला सभापति रुक्माङ्गद भण्डारी, जिल्ला रेल विभाग प्रमुख प्रशान्त लामिछाने, समाजसेवी टुक्रा जरियालज्यूको नेतृत्वमा 350 जना पार्टी प्रवेशको लागि आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्छौँ। यो उत्साह, यो सहभागिताका लागि स्याङ्जा जिल्लालाई धन्यवाद छ। यो बिचमा पूर्व मन्त्री युवराज कुमार खड्काज्यूलाई पार्टी उपसभापतिज्यूले विधिवत रूपमा पार्टी प्रवेश गराइराख्नु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला। प्राविधिक साथीहरू घन्टीको थिम गीत बजाइदिनु हुन अनुरोध गर्दछु। जय घन्टी, जय घन्टी, जय घन्टी। त्यसै गरी Lions district multiple chairperson Milan Thapa म्याडमलाई पनि पार्टी प्रवेश गराइदिनुको लागि अनुरोध गर्दछौँ। त्यसै गरी वरिष्ठ पर्यटन व्यवसायी पुष्पराज अधिकारी हार्दिक स्वागत गर्दछौँ। सम्पूर्णलाई एकपटक फेरि जोरदार तालीसहित जय घन्टी, जय घन्टी, जय घन्टी। अझै पुगेन, अझै जय घन्टी, जय घन्टी।
लामो राजनीतिक विरासत त्याग गरी आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न चाहनुभएको तारा गिरीज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्दछौँ। जय घन्टी, जय घन्टी, जय घन्टी। नेकपा माओवादीको लामो राजनीतिक पृष्ठभूमिलाई त्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन चाहनुभएको वरिष्ठ राजनीतिज्ञ माधव पौडेलज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। माधव शरण पौडेलज्यू।
राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, पोख्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको।
हामी अहिले साथीहरू मनकुमारी गुरुङ, विराज गुरुङ, हेमा गुरुङ, राजकुमार गुरुङ, गौतम गुरुङ, राजकुमारी गुरुङ, चन्द्रबहादुर गुरुङ लगायत यो पार्टी प्रवेशमा सहजीकरण गर्नुहुने आदरणीय गुरुङ समुदायको अगुवा
ओए बाबु ओए प्रदीप।
सुबेदार लालकाजी गुरुङ र गङ्गा गुरुङजीलाई विशेष आभार व्यक्त गर्दछौँ। पक्कै पनि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। म पार्टीको केन्द्रीय नेतृत्व तहलाई जान्छु। सुनाउन चाहन्छौँ कि हामीले गुरुङ समुदायको प्रतिनिधित्व अलिक कम भयो कि गण्डकीबाट भन्नुभएको थियो। आजबाट त्यो अभाव पनि परिपूर्ति भएको जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्ण हार्दिक स्वागत गरौँ। त्यसै यहाँहरूले गगडा तालीले उहाँलाई स्वागत गरिदिनु होला। उहाँहरू सबै हाम्रो परिवारमा सामेल हुन आउनु भएको छ। त्यसै गरी धर्मदत्त जैसी, गणेश गिरी, भूपेन्द्र गिरी, मालचन्द्र दिलिजा, इन्द्रप्रसाद अधिकारी, भीमबहादुर गुरुङ, इन्द्रप्रसाद मगर, विनोद कार्की, भोजराज खनाल, छविराम सुवेदी, झलकनारायण रेग्मी, मिनराज पौडेल, कविराज।